चिकित्सा शिक्षा सुधारका लागि विभिन्न माग गर्दै शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी आजबाट पुनः अनसन बस्दै हुनुहुन्छ। सरकार लगायत सम्बद्ध निकाय समक्ष 4 बुँदे माग पूरा गर्न दिएको 2 साताको अल्टिमेटम सकिएपछि डाक्टर केसी आज अपराह्नदेखि अस्पताल परिसरमै अनसन बस्न लाग्नु भएको हो। डाक्टर केसीको अनसन सुरु हुनु केही घण्टा अगाडि प्रधानमन्त्रीले वार्ताका लागि डाक्टर केसीलाई बोलाउनु भएको छ। डाक्टर केसीले आफ्ना केही सहयोगीलाई वार्ताका लागि बालुवाटार स्थित प्रधानमन्त्री निवास पठाउनु भएको छ। 2 सातासम्म मौन बसेको सरकारले अन्तिम समयमा आएर माग पूरा गर्छ भन्नेमा आफू आशावादी नरहेको डाक्टर केसीले बताउनुभयो। आफ्नो लडाईँ मुलुकमा विद्यमान व्यतिथि विरुद्ध भएकाले माग पूरा नभएसम्म पछि नहट्ने डाक्टर केसीको भनाइ छ। डाक्टर केसीले अघिल्ला अनसनका क्रममा सरकारले चिकित्सा शिक्षा ऐन ल्याउने लिखित प्रतिबद्धता जनाएको थियो। डाक्टर केसीले सबै सरकारी मेडिकल शिक्षण संस्थाको आर्थिक भार सरकारले बिहोर्दै सबै सिट निशुल्क गर्नुपर्ने, सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउनु पर्ने माग राख्नु भएको छ। यस्तै काठमाडौँ उपत्यकामा आगामी 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङमा नयाँ सम्बन्धन नदिने र मनसाय पत्र पाएकाहरूको नवीकरण नगर्ने, माथिमा प्रतिवेदन विपरीत हाल काठमाडौँमा खोल्ने भनेर प्रस्तावित प्रतिष्ठान सम्बन्धी संसदमा रहेको विचाराधीन विधेयक तत्काल फिर्ता हुनुपर्ने र विगतमा भएका सम्झौता पालना गर्नुपर्ने लगायत माग रहेका छन्। डाक्टर केसी यसअघि पनि 7 पटक अनसन बसिसक्नु भएको छ। पछिल्लो पटक उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाअभियोग लगाउनु पर्ने माग समेत राख्दै आउनु भएको छ। यसैबीच युवा नेताहरू गगन थापा, योगेश भट्टराई, विश्वप्रकाश शर्मा लगायतले पनि डाक्टर केसीको अनसनप्रति समर्थन जनाउनु भएको छ।